So welcome back to my YouTube channel Epic Family Official 111. So देख्न सक्नुहुन्छ, this is my YouTube channel है। यो चाहिँ मेरो एपिक फ्यामिली अफिसियल युट्युब हो है। So as you can see होइन। सो फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ होइन। सो हामी फेरि पनि हाम्रो एपिक फ्यामिली फास्ट फुडमा आइसक्यौँ। अनि हिजो मैले एउटा हिजोको मेरो भ्लगमा चाहिँ कपिराइट लागेको छ क्या। कपिराइट चाहिँ केमा लागेछ भन्दाखेरि मलाई हाँस उठ्यो क्या। सो म भाँडा माझ्दै थिएँ होइन। सो भाँडा माझ्दै माझ्दै मैले त्यो एउटा गीत गाएको थिएँ क्या, पर्फेक्ट सङ, एड सिरनको त्यो I found love भन्ने गीत गाएको थिएँ भाँडा माझ्दा माझ्दै। त्यसमा चाहिँ कपिराइट लागेको छ। अनि कस्तो दुःख लाग्यो क्या लियो भने होइन। अनि ठिकै छ, केही फरक पर्दैन होइन, त्यो प्रब्लमलाई मैले सल्भ गरिसकेँ। सो आज चाहिँ अब हामी आएर खोलिसक्यौँ होइन, देख्न सक्नुहुन्छ सोफाहरू यताउति पराल कुराल होइन, धोइ पखाली। अनि हाम्रो यहाँ सामानहरू पनि आइसक्यो है, किमा अनि यो मासुहरू होइन। सो खैरेले रेडी गर्दैछ यहाँ होइन। अब हामी चिया खान्छौँ, चिया खाने बित्तिकै हाम्रो कामतिर। सो अनि आज एउटा खुसीको खबर होइन, हामीले फेरि एपिक फ्यामिली फास्ट फुडमा एउटा परिकार, परिकार भन्दा पनि अब एउटा आइटम थपेको छौँ होइन। सो यो आइटम चाहिँ स्पेसली हाम्रो दिदीबहिनीहरूले एकदमै साह्रै धेरैभन्दा धेरै मन पराउनुहुन्छ। त्यो आइटम चाहिँ म तपाईँहरूलाई देखाउँछु। मैले भनी पनि रहनु पर्दैन क्या, मैले यसरी एक्सप्लेन गरिरहनु पर्दैन त्यो आइटम के हो भनेर, देख्ने बित्तिकै तपाईँहरूले बुझ्नुहुन्छ है त। सो हामीले आजबाट एपिक फ्यामिली फास्ट फुडमा अब यो देख्ने बित्तिकै थाहा भइहाल्नुहुन्छ यो के हो भनेर। अब डल्ला डल्ला आउँछ पानीपुरी। सो आजबाट चाहिँ हामीले यो राखेको छौँ पानीपुरी र चटपटे। सो आशा गर्छु यो पानीपुरी र चटपटेलाई तपाईँहरूले पनि मन पराइदिनु हुनेछ होइन। सो आशा गर्छु यो हाम्रो यो पानीपुरी चटपटेलाई पनि तपाईँहरूले यसै गरी जुन हाम्रो एपिक फ्यामिली फास्ट फुड छ, जुन मोमो, स्याबाले, सेकुवा, लेग पिस यसरी नै मन पराइदिनु हुन्छ भन्ने आशा गर्छौँ। सो अनि अब यही हो होइन आजको नयाँ परिकार हाम्रो एपिक फास्ट फुडमा। अनि यति भन्दै हाम्रो अब चिया खाएर हामी आफ्नो काम सुरु गर्छौँ। अनि बाँकी भिडियो त छँदैछ, तपाईँहरूलाई हामी अगाडि देखाउँछौँ है त। सो अहिलेलाई चाहिँ keep watching, loving and supporting है गाइज। सो जय नेपाल।
सबै सक्यो खानेकुराहरू?
धोएर हाल्यो?
के?
उसिनेर। पकाएर ल्यायो?
उसिनेर ल्याएको।
पकाएर उसिनेर। म कस्तो राम्रो यो मान्छे इन्डिङ इन्डिङको पऱ्यो नि। 10 रुपियाँ रे।
एउटाको 10 रुपियाँ? जम्मा? कहाँ पाउँछ?
लास्ट लास्टको पऱ्यो। सक्यो सक्यो लास्ट त्यही उनीहरूले। तिम्रो मात्रै ल्यायो भने। के यस्तो ल्यायो? दुईवटा ल्यायो भने दुई तिनवटा ल्यायो। तँलाई खानुपर्छ। राख्छु भरे खान्छु नि म। ल। यो खानु आज।
ए, चिया चाहिँ बिका चिया? बिकै खानु।
मलाई दुध मन पर्दैन, मन फेरि। म दुध खाँदै खाँदै गएको।
अन्त हुँदैन। खोइ के के ल्याएको छ के रे?
बदाम?
बदाम, बदाम, बदाम भुटेर ल्याएको।
हरियो चना केराउ भेट्नु भएको? हरियो चना केराउ भेट्नु भएको छ?
ऊ यहाँ ल्याएको। केराउ त काँचै छ। हरियो।
अलिक पानी भिराख्नु न।
अझै?
चिया खाइयो होइन, अब चाहिँ पालो हाम्रो ड्युटी सुरु है त। सो खैरेले त्यहाँ प्याजहरू काट्दैछ। हाम्रो यो चाहिँ सेकुवाको लागि है, हल्का त्यो के भन्छ, बाह्र भएको। अनि यो चाहिँ हाम्रो लेग्स विङ्स, अब यसलाई सफा गर्नुपर्छ। अनि यो चाहिँ हाम्रो किमाको लागि है त, मोमो मसला, यो त्यो टेस्टिङ पाउडर यताउति अदुवाको पेस्टहरू सबै रेडी छ है। सो अब चाहिँ हामी ग्लोभ्स स्लभ्स लगाएर यसलाई सफा गरेर हाम्रो काम सुरु गर्छौँ है त। फाइनली हामीले धोयौँ है, त्यस्तो छैन, यताउति सब क्लियर। अलिअलि रौँहरू भुत्लाहरू हुन्छ क्या यसमा, सो हामीले निकालिदिइसक्यौँ। सो खैरेले आलु चप बनाउँदैछ हाम्रो यहाँ है, फ्रेस टक्क लाएर है त। ल अब हामी काम सुरु गर्छौँ। सो अहिले चाहिँ हाम्रो सेकुवा है, टक्क लाएर फ्राई सेकुवा हो यो होइन, टक्क लाएर देख्न सक्नुहुन्छ है। ल, 50 रुपियाँको एक सेला भनेको 5वटा हुन्छ हाम्रो होइन, बिग बिग छ।
ठुल्ठुलो छ पिस पनि त्यस्तो, जे होस् कस्टमर सेटिस्फ्याक्सनै छ होइन। जे होस् सेकुवा खाने कस्टमरहरूले जे होस् पिस ठुल्ठुलो छ, मिठो छ, जे होस् फिडब्याक राम्रो आएको छ, कम्प्लिमेन्ट धेरै राम्रो राम्रो दिनुभएको छ होइन। अनि एटलिस्ट हिजो दाईहरू पनि आउनु भएको थियो, हाम्रो पिपल बोर्डको दाईहरू होइन, बाँसबारीको दाईहरू सबैजना जे होस् हाम्रै युट्युब थ्रुबाट, भिडियो थ्रुबाट यसो हेरेर ल भाइ एकदम राम्रो काम गरेको छौ, एकदम राम्रो गरेको छौ होइन, ठिक छ भनेर जे होस् राम्रो राम्रो फिडब्याक एकदम भनौँ न दिल छुने क्या, जे होस् अझै कन्फिडेन्स होइन, अझै एनर्जी आउने त्यस्तो त्यो कम्प्लिमेन्टहरूले फिडब्याकहरूले चाहिँ। सो हाम्रो यो चाहिँ सेकुवा है, अब पोल्ने ठाउँ चाहिँ छ न त, तर अहिले हालैले किन भनौँ भनेर बिस्तारै बिस्तारै मान्छेहरूको if demand आयो भने will definitely हामी पोल्छौँ पनि होइन। सो अहिलेलाई चाहिँ यो चाहिँ हाम्रो फ्राई सेकुवा है।
यस्तै
सो यो रेडी भयो। अब हामी बनाउँछौँ मोमो है त।
चटपटे लेख्नुलाई
सो यो चाहिँ अब हामी सर्लक्क लाएर यो चाहिँ किमा हो है, बफ मोमो मात्रै हुन्छ
भनेर लेखिदेऊ है।
हामीले भोलि लेख्ने भनेर बसिरहेको क्या।
हाम्रोमा होइन।
ल म लिएर आइदिन्छु।
त्यो गौरव लेख्ने
ल
काटेको छैन होइन?
बेलुका भएपछि बाहिर राख्ने राख्ने।
सो यो चाहिँ किमाको लागि। सो किमामा पहिला हामीले हाल्यौँ मिट मसला है,
त्यहीको त होला डरमकै पानी।
आमाले त गरम घिन लागेको छ, कालो भयो।
अनि हाम्रो जान्छ मोमो मसला।
ए हो, यसले राखेर आएको छ।
ल मोमो त हाल्दै एकपल्टै हाल्दै मैले, अब यो डेढ केजी हो होइन, त्यही भएर। सो जान्छ हाम्रो स्वादको लागि नुन। सो अनि यो हामीले 4 दिन भयो होइन, यो टेस्टिङ पाउडर हाल्न बिर्सेको। टेस्टिङ पाउडर हाल्यो भने चाहिँ अलिकति टेस्ट आउने रहेछ क्या। मैले त्यही त अलिकति के नपुग्यो के नपुग्यो के नपुग्यो केमा टेस्ट पुगेन, हामी जे होस् हामी पनि खान्छौँ कि, पहिला हामी खान्छौँ अनि त्यसपछि कस्टमरलाई चखाउँछौँ, किनभने हामीलाई पनि थाहा हुनु पऱ्यो नि त लाइक कस्तो छ टेस्ट होइन, नुन चर्को छ कि यो छ कि छ कि भनेर यताउति कमी कमजोरीहरू केही मिलाएको छैन भनेर हामी पहिला टेस्ट गर्छौँ जहिले पनि होइन। सो यो चाहिँ हाम्रो टेस्टिङ पाउडर भयो, के भन्नु। सो अलिकति बेसार होइन, अनि त्यसपछि अलिकति मात्रै हाल्ने यो जिराको धुलो र
धेरै कुरा होला है।
यसले यो जिराको धुलो र धनियाँको धुलो अलिक बढी भएछ, त्यही भएर अलिकति टेस्ट चाहिँ अलिकति कस्तो मसलाको टेस्ट बढी भयो भनेर भन्नुभएको थियो एक दिन कस्टमरहरूले। सो हाम्रोसँग छ पेस्ट है अदुवा लसुनको, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन। अनि त्यसपछि आउँछ हाम्रो पतञ्जली तोरीको गानेको एकदम शुद्ध तोरीको तेल है। ल अब टेस्ट नआओस् त मोमोको। त्यसपछि सर हाम्रो सब मिक्स भयो होइन किमामा, ल देख्न सक्नुहुन्छ। त्यसपछि अब सर्लक्क साइली पाल्पाको माइली भनेर सर्लक्क मिसेपछि अनि त लजिज भन्थ्यो एउटाले दाइहरूले होइन। ल मजाले है सबै लाग्ने गरी टक्क लगाएर मुसेपछि हाम्रो किमा रेडी है त।
यहाँ आमा कति किलो अरे?
1.5 किलो
अलिक बेसी भएन, आधी एक किलो चाहिँ हुन्छ नि।
ठिक छ, केही फरक पर्दैन, स्याबाले बन्छ मोमो बढी भयो भने।
600 रुपियाँको 1200 होइन?
1.5 केजी भने 800,
ए 1.5 किलो चाहिँ 800, 800 रुपियाँको मासु।
800ले 2000 उठाउनु पर्यो, नभए त फाइदा हुँदैन। मजाले उठाउँछ है बाबु। सो आउँदैछ, जति मुस्यो त्यति सबै यो मसलाहरू तपाईँको सब लाग्छ होइन, त्यही भएर अलिकति मजाले मुस्नुपर्छ होइन। आउँदैछ ल है त। अब यसपछि हामी मैदा मुछ्छौँ है त, राख्दै। आजबाट चाहिँ हामीले चटपट पनि राखेको छौँ, चटपट प्लस पानीपुरी है। सो हाम्रो कस्टमरहरू आउनु भएको छ, धेरै नै आउनुभयो आज पनि होइन। सो आज अब लास्ट कस्टमर भनौँ, अब यहाँ के भनौँ होइन। सो म चाहिँ अब बनाउँदैछु है त। So as you can see हामी this is how we make चटपट है त। ओके, अब हामीसँग छ इन्ग्रिडियन्ट्स। पहिला
यो नलाए पनि हुन्छ हौ, यो काट्छ फेरि।
काटेको छ मम्मी यो? ठिक छ, हल्का हल्का एक्स्ट्रा दिउँ न अर्डिनरी बहिनीहरूलाई।
होइन क्या, होइन मैले भनेको चाहिँ ग्लोभ चाहिँ काटेर त्यहाँ जाला भनेको क्या।
ए जाँदैन
ग्लोभ जाला काटेर जान्छ, नकाट्नु त्यो मसिनो गर्दाखेरि
हो? ल
प्याज ल्याउँछु।
ओके, यो त नलाउ यहाँ।
मामुको झोलामा छ कि को प्याज लौ त हेर,
सो बनाउँदैछु अलिकति, अब फर्स्ट हो आज, फर्स्ट डे होइन। सो आम लिट लेस अब नर्भस भनौँ न, because कस्टमरहरूलाई अलिकति मिठो चाहिन्छ होइन। So I'm not a professional but I'm trying my best है।
भोलि क्यान्सल होला।
सो हाम्रो गयो अब धनियाँ, गोलभेडा एन्ड गाजर। सो प्याज चाहियो हामीलाई होइन।
यहाँ ल्याउँछु,
म पनि प्याज दिनु त अलिकति अलिकति यो चटपटेको।
हुएर ल्याउँछु।
त्यो भिडियो अहिले मलाई सेयर गर्नु अहिलेको चोर भिडियो के
ओके ओके मम, which one, कुन चाहिँ? चोर भिडियो ल, त्यो खोइ कतातिर गइसक्यो होला। सो अलिकति बदम है।
के हाल्दैछ मलाई?
सो बदम हालेँ। यो चाहिँ I don't know like मसलाहरू रहेछ यो, त्यसको लागि
कति बनाउनु
यो पनि मसलै हो। सो हाम्रो अर्को गाछ छ बिरे नुन है। Okay, it's good for health होइन बिरे नुन चाहिँ। सो अर्को आएको छ नानी, स्पाइसी कतिको खाने हो? नो, हरियो खुर्सानी अलिकति, हरियो खुर्सानी ल्याउनु त, अघि यहाँ थियो।
त्यहाँ हेर्नु त, छ कि छैन।
छ छ छ,
यो पनि
ओके, अर्को एउटा ल्याउनु त मम्मी, नानीहरू अलिकति पिरो खान्छ होला। Wow, so now it's time for onion है, एउटा हालिदिएँ।
ठिक हुन्छ नि त, प्याजहरू पनि
केही फरक पर्दैन, प्याजले टेस्ट ल्याउँछ अझै। ल हाम्रो यो लास्ट कस्टमर होला, त्यही भएर अलिकति एक्स्ट्रा। सो आज हाम्रो ओपनिङ पनि हो होइन, पानीपुरी चटपटेको, त्यही भएर अलिकति सबैलाई कस्टमरहरूलाई चाहिँ अलिकति जे होस् सेटिस्फ्याक्सन चाहिँ दिनुपर्छ जे भयो नि होइन। सो नेक्स्ट टाइम फर्केर यहीँ आउनुपर्छ नि त। सो भुजा हालौँ है त, 50 रुपिस it's enough ल
भयो खुट्टा खुट्टा दिएर हाल्नु हुँदैन, टेस्ट आउँदैन।
हो।
44।
चौचौ, यस चौचौ बिर्सिनु भएन है। सो फर्स्ट डे हो, अलिअलि नर्भस त हुन्छ, तै पनि केही छैन, बिस्तारै गर्नुपर्छ क्या, किनभने हतारमा काम लतार हुन्छ होइन। यो चाहिँ चटपटेको अचार है फेरि। सो लास्टमा जान्छ हाम्रो सेक्रेट रेसिपी, तोरीको तेल भुटेको।
सो हामीले के हाल्न बिर्स्यौँ? सबै कुरा हाल्यौँ, इन्ग्रिडियन्ट्स, अमिलो, कागती नानी, कागती हाल्ने हालौँ है।
अघिको बहिनी हाल्दैन।
गेडा चाहिँ हाल्नु भएन नि फेरि बहिनीहरूलाई फेरि।
त्यो गेडा नजाने आउँछ त है मिचा।
सो अघि थियो त त्यहाँ गाडामा आएको थियो त।
कहाँ छ?
सो हामीसँग आज चाहिँ के छैन भने त्यो ग्रेभी हुन्छ नि, त्यो चटपटेलाई कलर ल्याउने क्या, सो त्यो चाहिँ हामीले छैन आज होइन। सो सुन एज पोसिबल हामी ल्याउँछौँ त्यो पनि, त्यसको लागि पनि हामी व्यवस्था गर्दैछौँ। So now it's time shaking, now it's shake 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 shake. Wow, I think it's look better क्या, लाइक अघि मम्मीले भन्दाखेरि चाहिँ अलिकति बेटर चाहिँ देखेँ क्या हो। सो देख्न सक्नुहुन्छ, यो चाहिँ सुक्खा भन्छ होइन प्रायः मान्छेहरूले होइन। अहिले चाहिँ बास्ना आयो। वाउ,
बस्न आयो।
होप कस्टमरलाई होप कस्टमर लाइक it है।
भाइ धेर नखोल न, भित्र त फेरि
त्यो भुजा जान्छ क्या।
ल मम्मी राख्नु त। वाउ, ल। सो आज चाहिँ हामीले टाइममै क्लोजिङ गरिदियौँ होइन, अनि कस्टमरहरू पनि धेरै नै आयो। त्यस्तो भनौँ न अब धेरैभन्दा धेरै पनि थोरैभन्दा थोरै पनि होइन, जे होस् मिडियम साइजको, जे होस् मिडियम, जे होस् कस्टमर आएर जे होस् हामी खुसी छौँ। सो अहिले चाहिँ हामीले अब सबै कुराहरू सफा गऱ्यौँ होइन, अब यताउति सामानहरू सब पासपुस भोलिको लागि अब रेडी गर्नु पऱ्यो नि त। अनि आजबाट हाम्रो फेरि देख्न सक्नुहुन्छ होइन, यहाँ पानीपुरी र चटपटे पनि आजबाट ओपन छ होइन। कुचोलाई चाहिँ यसरी राख्नुहुन्न भन्छ यहाँ। सो यो पानीपुरी चटपटे हाम्रो आजबाट सुरु भइसक्यो। सो अब चाहिँ हामी क्लोजिङ गर्छौँ। र एउटा कुरा है, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने भोलि पनि भन्छु र अहिले यो भ्लगमा पनि के भन्न चाहन्छु भने जाँदा जाँदै भोलिबाट भ्यालेन्टाइन डेसम्म हाम्रो अफर के भन्नुहुन्छ भने यदि तपाईँहरू कपल भनौँ न अब as a girlfriend boyfriend as आउनुहुन्छ भने हाम्रो एपिक फ्यामिली फास्ट फुडमा तपाईँहरूले 20% डिस्काउन्ट हामी दिन्छौँ है हाम्रो साइडबाट। र यदि हाम्रो अब के अरे एपिक फ्यामिली अफिसियल 111 हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर आउनु भएको छ भने त त्यत्तिकै नै डिस्काउन्ट पाइहाल्नुहुन्छ, त्यसमा त कुनै कुरै छैन होइन। र यदि तपाईँहरू कपाल आउनुहुन्छ भने भोलिबाट चाहिँ हामी तपाईँहरूलाई 20% डिस्काउन्ट दिन्छौँ है त हाम्रो साइडबाट। यति चाहिँ हामी गर्न सक्छौँ तपाईँहरूलाई। यो चाहिँ तपाईँहरूको भ्यालेन्टाइन डे अफर है हाम्रो साइडबाट होइन। हामीलाई फाइदा चाहिएको छैन क्या, हामीलाई हाम्रो कस्टमरलाई एनी how जसरी हुन्छ खुसी बनाउनु छ, सेटिस्फ्याक्सन बनाउनु छ, ह्याप्पी बनाउनु छ होइन। त्यही हो हाम्रो कस्टमर सर्भिसले है। त्यो चाहिँ हामी भोलिबाट गर्छौँ है त। सो भोलिबाट यदि कपाल हाम्रो फ्यामिली फास्ट फुडमा आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ 20% डिस्काउन्ट हाम्रो साइडबाट। सो यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ समाप्त गर्छौँ। भोलिदेखि हामी भ्यालेन्टाइन डे अफर सुरु गर्ने नै छौँ। प्लस यो भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट र सबैमा सेयर गरिदिनु होला है त। र मेरो यो YouTube channel epic family official 111लाई पनि सबैजनाले माया, साथ, सपोर्ट र सब्सक्राइब गरेर हामीलाई अगाडि बढ्नलाई हौसला दिनु होला। यति भन्दै सबैमा नमस्ते एन्ड जय नेपाल।